ल, हाम्रो टोली चाहिँ अगाडि बढिरहेको छ। सरसफाइ यसरी फायर लेन चाहिँ यसरी गरिन्छ। तपाईँहरू पनि जोड्न चाहनुहुन्छ, तपाईँहरू सफा गर्न चाहनुहुन्छ फायर लेनमा भने तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो मेयर साहबले सूचना दिनुहुन्छ स्टेटस मार्फत, अनि त्यहाँनिर हेरेर पनि तपाईँहरू आगामी दिनको लागि आउन सक्नुहुन्छ। यसरी गरिन्छ, पात पतिङ्गरहरू यसरी सफा गरिन्छ। ल हेर्नुहोस्, यस्तो भिरमा पनि यसरी, किनभने यो चाहिँ फायरबाट यसो गऱ्यो भने चाहिँ पाइप डढ्न सक्दैन। त्यसैले गर्दा पनि यो विधि चाहिँ अत्यन्तै राम्रो छ। यो खालको विधि अपनायो भने चाहिँ यो पाइप पनि डढ्दैन दर्शक महानुभावहरू। त्यही भएर पनि यहाँ विशेष गरेर हाम्रो मेयर साहबले चाहिँ यो उहाँले चाहिँ काम सुरुवात गर्नुभएको छ र यसमा हामीले काँधमा काँध साथमा साथ हामी सबै धरानेवासीले दिनुपर्छ भन्ने म यही भिडियो मार्फत पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु। अहिले चाहिँ हाम्रो सर प्रसाद सरले चाहिँ भिरमा बसेर पनि उहाँले पात पतिङ्गाहरू सफा गरिरहनु भएको छ र यहाँ तल हुनुहुन्छ हाम्रो मणिराज दाजु। ल है, भिड छ है दाजु एकदम। पारिपट्टि हाम्रो मेयर साहब सफा गर्दै हुनुहुन्छ, उहाँ पनि भिरैमा खोलाको पारिपट्टि हुनुहुन्छ भने। ल हेर्नु, तपाईँहरूलाई मैले देखाइरहेको छु। पारिपट्टि पनि टोलीहरू अगाडि बढिरहेको छ, पाइपको वरिपरि पात पतिङ्गारहरू सफा गरिरहेको छ।
उसको नानी यही होमो गराउनु छ अरे।
वाह दाजु, वाहा कामा सफी मुयो पहिलामा आन्खुमा काट्ने नि।
ए होइन लोटमा रे म भेरामा चल
पहिला पहिला घाँसा गोठाला मुन लुक्तियोमा।
खाना खाना हेला नि
मासु लोराङ नि हेला न त माङ हेला जसको चाहिँ हो।
तर
यता फेरि भिरमा मात्रै नि फेरि।
वाखाडा घाँसा ढुकमा लुकमा माङ ल। हेर्नुहोस्, यस्तो भिरालोमा पनि हामीले पात पतिङ्गारहरू यसरी फायर लाइन यसरी सफा गरेर यहाँ तलतिर फालिदिएका छौँ। र यहाँ यति क्लियर, यति सफा तरिकाले हामीले यहाँको सोङ्लाहरू, यहाँको पात पतिङ्गारहरू चाहिँ यसरी सफा गरेर एकदम क्लियर गरेको छौँ। यहाँनिर अगाडि टोलीहरूले पनि एकदम क्लियर गर्दै यति सफा तरिकाले यहाँ सफा गर्ने काम पनि भएको छ। सबै सफा गर्नुमा व्यस्त छ। म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू, तीव्र गतिमा काम भइरहेको छ यहाँनिर। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँनिर फायर लाइनमा चाहिँ पात पतिङ्कारहरू सुहार्ने काममा, सफा गर्ने क्रममा हामी यहाँनिर आइसकेका छौँ। अब यहाँबाट सफा गर्दै गर्दै हामी जाँदैछौँ। यता चाहिँ हाम्रो सरहरू, हाम्रो दाजुहरू सफा गर्दै हुनुहुन्छ। दाजु ठिक छ? ल, अब काम गर्नुपर्छ, कर्म मौरी जस्तो काम गर्नुपर्छ दाजु। अब
ए अनि
सबै मिलेर, दाजुभाइ मिलेर अब कर्म मौरी जस्तो काम गर्नुपर्छ कि होइन?
हुन्छ ल एकदम राम्रो
काम गर्नुमा चाहिँ पछि हट्नु हुँदैन है। ल ल,
हुँदैन।
पहिला त मिलेन नि त,
फायर लाइनमा
कहिलेलाई
ठाउँ हेरी हेरी हुन्छ र
सफा गरिरहेको छौँ।
ए मलाई
सबैले।
आजको महान कार्यमा चाहिँ हामी यहाँनिर जोडिरहेको छौँ र तपाईँहरूलाई मैले देखाइरहेको छु, देख्न सक्नुहुन्छ यहाँनिर लाइनै छ। यहाँनिर कमिला जस्तो ताती भएर चाहिँ फायर लाइनमा पात पतिङ्गाहरू सुहार्ने काम र सफा गर्ने काम भइरहेको छ। म तपाईँहरूलाई देखाउँदैछु। असाध्यै महान कार्यमा हामी जोडिएको छौँ, तपाईँहरूलाई म देखाउँदैछु।
साउथ कोरियाभन्दा कम छैन यहाँनिर। कर्ममौरी जस्तो काम यहाँ भइरहेको छ। दर्शकहरू, तपाईँहरूलाई मैले देखाइरहेको छु। श्रमदाताहरूले एकदम भव्य रूपमा चाहिँ तीव्र गतिमा काम गरिरहेको छ।
ल, तपाईँ पनि आउनुभयो।
म तपाईँहरूलाई यहाँनिर देखाइरहेको छु।
कहिले आउनुहुन्छ? कहिले आउनुहुन्छ? मिहिनेती हुनुहुन्छ बुवा, काम गरिरहनुहुन्छ होइन?
गर्नुपर्छ, बसेर बोसो लाग्दैन, लागेको बोसो पनि खानु हुँदैन, के गर्नु?
हजुर, खानु हुँदैन है। बिहान पनि बिहानै ग्रिन टीमा आइपुग्नुहुन्छ।
बिहान आइ त भातै पात्दैन। काम भइरहेको छ, तपाईँहरूलाई मैले देखाइरहेको छु दर्शकहरू। यहाँनिर दाजु ल यसरी अहिले हामी तीव्र गतिमा चाहिँ काम भइरहेको छ। यहाँ हाम्रो मणि दाजुले काम गरिरहनु भएको छ यहाँनिर। दर्शक महानुभावहरू, अहिले हामी हाम्रो फायर लाइनको काम तीव्र गतिमा भइरहेको छ, धमाधम भइरहेको छ।
प्रगतिमा
यहाँ चाहिँ हाम्रो साथीहरू अगाडि बढिरहेको छ, युद्धमा निस्केको जस्तै छ होइन दाजु?
एकदमै एकदमै
अब हामी गन्तव्यमा पुरा गरेर मात्रै छोड्छौँ नि यो, चाहे जति दिन लागोस् होइन दाजु?
युद्ध जितिसक्यो, युद्ध जितिसक्यो, माथि त्यो जङ्गलमा युद्ध जितिसक्यो क्या।
जितिसक्यो है। ल
प्रदेश सांसद एकदम सांसदजीहरूलाई चाहिँ अलिकति सहयोग गरेर यो कोसिस केही नभए पनि पानीको लागि चाहिँ गरिदिनु पऱ्यो होइन। अरू त अब ठिकै छ, अरू ठाउँमा त नगरपालिकाले आफ्नै बजेटले गर्नु सक्छ, तर जुन खानेपानीको बजेट छ नि त्यसको लागि चाहिँ अरूले साथ सपोर्ट दियो भने पक्कै पनि आगामी दिनमा यस्तो दुःख गरिराख्नु पर्दैन।
त्यही त। ल यहाँ हेर्नुहोस्, तीव्र गतिमा काम भइरहेको छ। र तपाईँहरूलाई मैले देखाइरहेको छु यहाँनिर काम, यहाँ श्रमदाताहरू चाहिँ एकदमै दह्रो तरिकाले काम गरिरहेको छ। यसरी फायर लाइन गरिन्छ।
हजुर, पोख्तामा गरेर आएको नि, घरमा होइन यता।
काम गरेको
ल दर्शक महानुभावहरू, अहिले यहाँनिर सखुवाको पात यसरी चाहिँ पात कटिङ गरेर चाहिँ फायर लाइन गरिँदैछ यसरी सफाइ। ल टन्नै रहेछ अहिले यो सखुवाको पात रहेछ।
सुन्नेमा
ल यसरी काम भइरहेको छ।
सबैलाई बोलाउनु है यता। काका
खाजा
खुसीहरू कहाँ छ?
खाजा सामान
खुसी
खाजा सामान खाजा खाजा चासी बाना।
अब चाहिँ दर्शक महानुभावहरू खाजा खाने कार्यक्रम छ। यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु खाजा खाने काम अब हुन्छ यहाँनिर।
फुरन्दाना कता छ? अरू अघि बोक्नु भएको
दालमोट कसले बोकेको?
फुरन्दाना
त्यो त दालमोट होइन, दालमोट भनेको यस्तो हो क्या।
बस्नु
यस्तो दालमोट कसले बोकेको छ? बोल्दैन कोही पनि। ए दालमोट कसले बोकेको छौ?
ए दालमोट दालमोट भन्नु न। हजुर भन्नु न। खोइ कसको झोलामा?
दालमोट त थुप्रो छ नि।
मेरो झोलाको सबै निकाल्छ।
खानेकुरा बोकेर ल्याउनु साथीहरू त सबै खाइहाल्नु भने अगाडिबाट।
यो चाहिँ फुरन दाना छ। फुरन दाना? हजुर। मिसामको दाना। फुरन दाना।
सबैजना आउनुहोस् है।
सबैजना आउनुहोस् है।
भने सानो मान्छे हेर्नु त।
ल है, ल है, कोका अनलाइन आयो है, सबैले सब्सक्राइब गर्नु होला है, कोका अनलाइन है।
अनलाइन मिडिया सब्सक्राइब गर्नु होला एकदमै
ल
ल है ल, कोका अनलाइन
भन्न चाहन्छु।
कोका अनलाइन है,
मिडिया हेरिराख्नु भएको, कोका अनलाइन हो सर, कोका अनलाइन हेरिराख्नु भएको सम्पूर्ण महानुभाव
यही अभियानको लागि नै होला।
कहाँ राखौँ यो?
दाजुभाइ आदरणीय दिदीबहिनीहरूलाई मेरो सत्य घरे गुरुङ लगायत हाम्रो मणि सर लगायत सपना हाम्रो नाना,
हाम्रो घाउ यस्तो भइगयो होइन।
ल है,
हाम्रो खुसी नाना, हाम्रो सरको त के हो सर?
तपाईँ कहाँ जानुभयो?
वान चेम्जोङ
भुवन रमाइलो गर्दैछ आज।
रमाइलो छ आज।
फायरल्यान्ड त स्पेसल बनाएको थियो
ल है, खतरा भइरहेछ।
औजार, अब महावीर पुनको कृषि औजार कारखानाबाट ल्याएको भन्नु।
औजार औजार हाम्रो औजार यसरी हुँदैछ हाम्रो औजार।
हजुर,
आज फायर जय
यहाँ दिदीहरू आउँदै हुनुहुन्छ।
खुरान दाना चाहिँ लिएको भए हुन्थ्यो।
श्रमदान, जय श्रमदान।
खुरान दाना चाहिँ छैन रहेछ यहाँ। खुरान दाना कि खुरान दाना हो यार? खुरान दाना कि खुरान दाना साँच्ची मलाई नि।
यहाँनिर बेगे कमिला छ, यसले साह्रै नमिठो गरी टोक्छ। बेगे कमिला, ल
ए छैन, हाम्रोमा छैन।
तर्सिने गरी टोक्छ यसले चाहिँ।
ए छैन छैन मम्मी। यो त पासिङ गरौँ न तिमी। ए सोनाम, सोनाम ल यसलाई उता देउता जान्छ भाइ।
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँनिर 1 किलोमिटरभन्दा अलिक पर पुगिसकेका छौँ। फायर लेनको चाहिँ हामीले यहाँनिर तीव्र गतिमा हाम्रो श्रमदाताहरूले पनि काम गरिरहेको छ। मैले यहाँको सम्पूर्ण दृश्यहरू मैले तपाईँहरूलाई माझ देखाइरहेको छु। दर्शक महानुभावहरू, साँच्चीकै भन्नुपर्दा गर्वको कुरा हो। यहाँनिर हाम्रो आदरणीय मेयर हर्क साम्पाङको अभियान चाहिँ एकदमै महान र राम्रो छ। सोही क्रममा म पनि आज एउटा इँटा थप्नको निमित्त पनि यहाँनिर आएको छु। म पनि यो फायर लाइनमा र यहाँनिर पात पत्याङ्करहरू सफा गर्ने क्रममा साँच्चीकै हामी नेपाली मात्रै नभएर चाहिँ यहाँ धरानवासीको लागि एकदमै गौरवको कुरा, महान कार्यमा हामीले यसरी जोडिनुपर्छ। सम्पूर्ण धरानवासीहरूलाई म आग्रह गर्छु, तपाईँहरूसँग फुर्सद भयो भने, समय मिल्यो भने तपाईँहरू पनि आएर साथ दिनुहुन पनि आग्रह गर्दछु। यहाँनिर हेर्न सक्नुहुन्छ पातै पात छ यहाँनिर। अहिले चाहिँ विशेष गरी यहाँनिर सखुवाको पातहरू देख्न सक्नुहुन्छ। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ एकदमै मेरो दाजुको एकदमै अनन्य मित्र, क्लोज फ्रेन्ड, मेरो पनि एकदमै रेस्पेक्टेड दाजु हुनुहुन्छ मणिराज राई। उहाँले एकदम जोडतोडका साथ तीव्र गतिमा सफा गरिरहनु भएको छ फायर लाइनको। यो पातहरू चाहिँ यसरी सफा गरिन्छ। अत्यन्तै मिजासिलो, बौद्धिक र एकदम इमान्दारी पनि हुनुहुन्छ उहाँ।
एकैचोटि उहाँ पर छ, पटनाली पर खोला छैन अघि काटेको हो, त्यो खोला पारी एउटा छ, त्यहाँबाट यहाँ छ।
यहाँ छ।
अब यहाँदेखिको एकैचोटि उहीँ, एकैचोटि उहाँ पोकोमा झारेको पानी।
ए एकैचोटि परको। ए वास आउट रहेछ यहाँनिर। ल दर्शक महानुभावहरू, अब चाहिँ अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। अब चाहिँ हाम्रो मेलो करिब करिब सकिन आँटेको छ आजको लागि। बाहिर देख्न सक्नुहुन्छ यहाँनिर
मजाको बिउ चाहिएको थियो मलाई।
हाम्रो दिदीलाई।
पाइँदैन भनेर अनि।
ल आजको हाम्रो फायर लाइन चाहिँ सकिन सकिन लागेको छ। हामी डाँडा पुगेपछि सकिन्छ आजको।
यहाँदेखि उँभो नलागोस् अनि हाम्रो पाइप पनि बचोस् भन्ने। माथि पनि माथि त्यहाँ माथिसम्म जहाँसम्म जहाँदेखि हामीले बनायौँ त्यहाँदेखि उँभो मात्रै आगो लागोस्, उँधो नझरोस्। यसले चाहिँ जम्मा दुईवटा फाइदा छ, एउटा पानीको पाइप जोगाउँछ, अर्को चाहिँ।
पानीको पाइप जोगाउनु ठुलो महत्त्वपूर्ण कुरा हो भने जङ्गल जोगाउनु त्योभन्दा पनि ठुलो महत्त्वपूर्ण होइन। आगो बल्दाखेरि यहाँनिर अहिले तपाईँले कुनै चरा कराएको देख्नुभयो, सुन्नुभयो? किनभने चराले खाने किरै छैन। त्यो किरा कहाँ गयो भन्दा आगो लगाउँछ, डढेलो लाग्दाखेरि अब देखिँदैन, करोडौँ अरबौँ खरबौँ किरा फट्याङ्ग्राहरू चाहिँ जलेर नष्ट हुन्छ क्या। खाना छैन भने हामी पनि ल एक महिना भात नखाउँदा सबै मरिन्छ होइन। खाना हो, फुड पार्टिकल चाहिँ सबभन्दा ठुलो कुरो हाम्रो जीवनको लागि। यो कुरो सबै बुझ्नुपर्छ। अहिले हामीले यसो भन्यो, जाउँ भन्यो, हर्क साम्पाङले दिनभरि गरायो, के गरायो गरायो, होइन, यति ठुलो धर्म कर्म गऱ्यौँ आज भनेर बुझ्नु होइन।
ताली पनि पन्जाले राम्रो बजेन, ड्याब ड्याब।
अनि अहिले अब चरा किन छैन भन्दाखेरि चाहिँ किरा फट्याङ्ग्रा छैन होइन। अनि चराले के खाएर बाँच्छ? फलफुल पनि छैन। बाँदर छ, देख्नुभयो? यत्रो हिँड्दा बाँदर देख्नुभयो?
छैन सर,
छैन त्यति।
कहाँ गयो त है?
यत्रो जङ्गलमा देख्नु
छैन, कहीँ छैन। त्यसले गर्दाखेरि त्यो चिज हो ठुलो कुरा। हामीले धेरै कुराहरू बुझ्नुपर्छ। मान्छे भएपछि हावामा के अरे दुई खुट्टे प्राणी मात्रै भएर हुँदैन, त्यो सबै बुझ्नुपर्छ। इको सिस्टम भन्छ क्या यसलाई चाहिँ होइन, त्यो बुझ्नुपर्छ हामीलाई। यता सुन्नु है, होइन, अहिले हामीले चाहिँ कमिला देख्दैनौँ। कमिलाको पनि एउटा भूमिका हुन्छ। जस्तै मोटरसाइकलमा होइन, ह्यान्डलको मात्रै भूमिका, इन्जिनको मात्रै भूमिका हुन्छ त हुँदैन नि, सानो सानो तारको पनि भूमिका हुन्छ। त्यो तारहरू हो क्या वन्यजन्तुहरू भनेको। त्यो तारहरू सबै चुडिदिएको, अब मान्छे मात्रै छौँ हामी अहिले होइन। त्यसको कारणले गर्दाखेरि अब बाँच्नको लागि विषादयुक्त तरकारी खानै पर्यो। अनि सबैको किडनीमा समस्या छ। यहाँ पनि आधीभन्दा धेरै अहिले चेक गऱ्यो भने किडनीको समस्या छ होइन। किडनीको समस्या छ, सुगरको समस्या छ, के को समस्या छ, यो सबै कुरा चाहिँ के हो भन्दाखेरि त्यो भएर त्यस्तो भयो। र यसरी पनि हामीले बुझ्नु पऱ्यो यो चिज, फोकटमा कुदी हिँडेर मात्रै पनि हुँदैन होइन। र सबैजनालाई मेरो के अरे यहाँ सानो श्रमदान गर्दा तिनवटा फाइदा छ। एउटा देशको लागि विकास हुन्छ, अर्को स्वास्थ्य होइन। हामी घरमा बसेर जस्तो किसिममा बस्छौँ त्यो चाहिँ यस्तो वन जङ्गलमा आएर होइन यस्तो काम गर्दाखेरि फ्रेस हुन्छौँ क्या, त्यो चिज हो स्वास्थ्यको लागि। अर्को कुरा चाहिँ समाजको लागि हो। यो श्रमदान अभियान नचलाउने हो भने नि म तपाईँहरूसँग भेट्दिनँ, तपाईँ मसँग भेट्नुहुन्न, त्यो आवश्यकै पर्दैन। किन भेट्ने? कहिलेकाहीँ अफिसमा आउनुहुन्छ होला होइन, चिनजानै एकछिन एकछिन चिनजानै हुँदैन।
काम पर्दा त होला।
चिनजान हुनु भनेको चाहिँ समाज बन्नु हो क्या है। अहिले यो श्रमदान अभियानले गर्दाखेरि समाज बनेको, नत्र के खाँचो तपाईँसँग म भेट्छु, तपाईँ मसँग भेट्नु होइन, खाँचो हुन्छ त केही छैन नि। तर यो अभियानले चाहिँ हामीलाई त्यस्तो गरेको छ। र अहिले हामी सन्चो बिसन्चो सोधासोध गर्छौँ एकअर्कासँग। दिदीबहिनीको समूह मैले बनाइदिएको छु, दाजुभाइको दिदीबहिनीसँगको एउटा समूह छ। यो किन भइरहेछ त भन्दाखेरि श्रमदानको अभियान। मान्छेले भन्छ के गरेको भन्छ। अहिले यतिखेर वर्तमानमा सबभन्दा महत्त्वपूर्ण काम मैले गर्ने भनेको यो फायर लेन बनाउनु। यो तपाईँहरूले देख्नुहुन्छ एक पिस पाइपको 7,000 एक पिस। अब यो एक पिस त यस्तो गन्नै जाने भने त कति छ कति। कोकाको मुहान भनेको त यहाँ माथि हो, यहाँ त्यो घुम्दै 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 तल घुम्दै के अरे बराह क्षेत्र मन्दिर माथिको भिरदेखि घुम्दै घुम्दै चतरा घुमदेखि घुम्दै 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 फुलबारी हुँदै यता जाने भनिसकेपछि त्यो दाम त फेरि फ्याक्ट्रीको दाम हो। यहाँ ल्याउँदा गाँस्दा होइन त्यो एउटा पाइपको तपाईँको 12,000 13,000। संसारभरिबाट हामीलाई सहयोग गरेर दाताहरूले किनिदिएको पाइप हो। यो पाइपलाई जोगाउनुपर्छ। यो पानीको यति ठुलो स्रोत हो होइन। भोलि मेरो कार्यकाल पछाडि पनि तपाईँहरूले संरक्षण गर्नु। यो पानीको स्रोतमा बिजुलीको बिल आउँदैन, तर तल पम्पबाट जुन चलाउँछौँ नि हामीले पानी पियातिरबाट तानेर खान्छौँ नि, प्रत्येक सेकेन्ड कति तपाईँको चाहिँ सय कति हजार बिल आइरहेको छ। अस्तिको महिनामा चाहिँ 30 लाख बिल तिर्यौँ। 30 लाख त ऊ मात्रै हो बिजुलीको, त्यो फेरि बिग्रेको, बनाउनु लगेको, नयाँ गरेको, त्यो त कति हो कति। 3-4 महिनाको मैले हिसाब कति हो भनेर यसो ठ्याक्कै हेरेको 4-5 करोड आइरहेको। त्यसले गर्दा यो स्रोत चाहिँ यस्तो स्रोत हो जुन स्रोतमा खर्च छैन, यस्तै योहरू गर्नु चाहिँ पर्छ होइन। अब यो अन्डरग्राउन्ड पनि पछि अब चाहिँ नि यो बर्खा मासमा हामीले अर्को पाइप ल्याइसकेपछि गर्छौँ, अर्को पछाडि चाहिँ अर्को ल्याउँछौँ। त्यसरी बुझ्नुपर्छ। कोकाको पानीको पाइप भनेको हाम्रो श्रमदानले गरेको उपलब्धिहरूको सबभन्दा ठुलो उपलब्धि हो यो। कुरा बुझ्नुभयो नि? हो, खाने पानी भनेको सबभन्दा ठुलो कुरो हो। म अफिस नगई नगई पनि यहाँनिर यो चाहिँ नि गर्न आउँछु, किनभने पानीभन्दा ठुलो कुरो हुँदैन। पानी छैन भने एक दिन त चल्दैन, टोइलेट चल्दैन हाम्रो, एकछिनमा भान्सा चल्दैन होइन। त्यसले गर्दाखेरि त्यो इमर्जेन्सी बेसिसमा हामीले काम गरिरहेको छौँ। र यहाँ अब पछि फटाहरूले डढेलो लगाउँछन्, के के गर्छन्, त्यतिखेर हाम्रो प्रसादजीसँग यतैतिर पनि घरि रातभरि पनि सुतिहिँड्यौँ है, के के गरिहिँड्यौँ। यसपालि चाहिँ नजलोस् भन्ने हो होइन, यसपालि चाहिँ नजलोस् भनेर अहिले बेलैदेखि हामीले यो गरेको। कुरा बुझ्नुभयो नि? त्यो चिज यति महत्त्वपूर्ण कुरा हो यो, जसको लागि हामीले काम गर्नु परिरहेको छ। पाइप जो गाँस्नु मात्रै ठुलो कुरो होइन क्या, यसलाई संरक्षण गर्नु ठुलो कुरो होइन। संरक्षणमा लाग्नु पऱ्यो नि। गाँस्यो अनि पछि फेरि डढेलो लागेर जली पठायो भने के फाइदा? आज हामीले तल खोलादेखि कति कति कतिको चाहिँ पाइप जोगायौँ होला, थाहा छ तपाईँहरूलाई है? एक टुक्राकै 7,000 पर्छ, लिएर गाँस्दा ओर्दा 12-13 हजार हो त्यो। अनि त्यस्तो एक टुक्रा त कति कति चाहिँ जोगायौँ होला, होइन? यो चिज हो क्या। र धेरै महत्त्वपूर्ण काम हामीले गरेका छौँ। तपाईँहरू सबैजनाले समय निकालेर आउनुभयो आज, हृदयदेखि धन्यवाद छ होइन, त्यो भन्न चाहन्छु। ल, thank you. ल लु, अब हामी जाउँ त। ल।
कताबाट आयो?
ए भाँचिन्छ है।
भाँचिँदैन यो,
भाँचिसक्यो नि माथि,
पिङ खेलेको
भाँचिँदैन
तर चुडिँदैन,
अवस्था।
यो, बलियो पो हुन्छ त।
भाँचिएको नि लहरले भित्रको गुदी त भाँचिगयो नि फटाक्क।
होइन होइन, बलियो हुन्छ यो एकदम।
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो फायर लाइनको काम चाहिँ सकेर हाम्रो मेयर साहबले
बरको त्यो हाँगा
बरको हाँगा।
समापन गरिसक्नु भएको छ। उहाँले अत्यन्तै सान्दर्भिक र राम्रो विचार हामी समक्ष र आम धराने जनताको लागि पनि उहाँले राम्रो सन्देश दिनुभएको छ। साँच्चीकै यो अत्यन्तै लाभदायक र फाइदाजनक काम हो, जुन पाइप जोगाउन सकियो भने पक्कै पनि अत्यन्तै राम्रो हुनेछ हाम्रो धरानवासीको लागि।
मसिनो ढुङ्गा छ नि त।
अहिले चाहिँ हामी घरतिर जाने क्रममा यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, ओह्रालो भिरमा हामी गइरहेका छौँ।
म त पर्खिँदिनँ है, सुनेको? म त पर्खिँदिनँ है।
मणि दाजु ल है, लागौँ है, लागौँ है, लागौँ है। अहिले चाहिँ दर्शक महानुभावहरू, हामी चाहिँ घरतिर जाने क्रममा मैले यहाँनिर तपाईँहरू दर्शकको लागि चाहिँ मैले यहाँनिर हाम्रो श्रमदाताहरू घर फर्किँदै गरेको पनि दृश्य भिडियो बनाइरहेको छु। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, हाम्रो लामो एकदम ताँती छ, कमिलाको ताँती जस्तै हामी फर्किने क्रममा अगाडि बढिरहेको छौँ। क्रमशः तपाईँहरूलाई म देखाउँदै लानेछु। दर्शक महानुभावहरू,
काँडाले घोच्छ।
बाटो एकदमै अप्ठ्यारो छ, तर अप्ठ्यारो नमानी पनि हामी फर्किने क्रममा यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको छु यहाँको दृश्य।
ल यहाँनिर हाम्रो नगर प्रहरी भाइहरू पनि आउँदैछन्। धेरै भिड छ पारी चाहिँ। आनन्द अब घर लागि होइन, एकदम मजा छ।
घर लाग्यो अब।
ओह्रालो कमिलाको ताँती जस्तो हामी फर्किरहेको छौँ हाम्रो निवासतिर दर्शक महानुभावहरू भनेर यहाँनिर देखाउनु पर्यो।
ओके।
त्यो बोक्नु हिँड्नु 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 भनेपछि अब हिँड्नै पर्यो।
केवल तिम्रो
पानी।
पानी। ल अहिले चाहिँ हामी ओह्रालो झरिरहेका छौँ। हामी हाम्रो निवासतिर फर्किने क्रममा मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ओह्रालो एकदम भिडमा पो छौँ त अहिले त हामी। ओहो खुट्टा पनि अडिँदैन त यहाँ त।
आज त गाडी बाइक त्यति धेरै आएको छैन नि त, त्यसो गाडीमा आयो।
ल आम्मामा यस्तो भिडमा। ल पछाडिको टोलीहरू पनि आइरहेको छ दर्शकहरू।
झर्नु।
बाटो राम्रै रहेछ, बाटो राम्रै रहेछ। यहाँनिर घरको खाँबो पनि छ यहाँनिर। ल अहिले चाहिँ हामी खोला झरिसकेका छौँ। अहिले हामी खोलै खोला गइरहेका छौँ। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी पटनालीको खोलामा आइपुगेका छौँ घर फर्किने क्रममा। र अहिले चाहिँ हामी यहाँ खाजापान भएकोले गर्दा खाजापान भएको घरतिर हामी प्रस्थान गरिरहेका छौँ।
यहीँ हो हाम्रो त। अब हाम्रो पाइप चाहिँ माथि छ ऊ जङ्गलमा।
यो शनिबार त के गर्ने हौ मनी भाइ?
म त आउँदिनँ।
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी पटनालीमा छौँ। पटनाली असाध्यै सुन्दर र राम्रो ठाउँ हो। यहाँनिर पहिला म एक महिना बसेको छु फुटबल ट्रेनिङ हुँदाखेरि, गाविस स्तरीय गेम हुँदाखेरि। र यहाँका स्थानीयहरू, यहाँका मनकारी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। र यो ठाउँमा चाहिँ विशेष गरेर सागसब्जीदेखि लिएर केराहरू र अन्य विभिन्न चिजहरूको उत्पादन हुन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर यसरी गाउँ एकदम फस्टाएको छ, राम्रो छ। यहाँनिर पराल चाहिँ यसरी राखिएको छ। यो चाहिँ गाईबस्तुको लागि असाध्यै राम्रो हुन्छ। असाध्यै राम्रो छ त गाउँ त यहाँनिर। ल दर्शकहरू, यहाँनिर गाउँ केराको बगानै छ यहाँनिर। यहाँनिर लसुन पनि रोपेको रहेछ। यहाँनिर सागको बिउ राखेको हुनसक्छ। यहाँको ड्रेन एकदम व्यवस्थित तरिकाले बनाइएको रहेछ। यता पनि आउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। ल हामी चाहिँ अहिले हाम्रो गाडीहरू र जस यहाँ राखेको ठाउँमा आइसकेको छौँ र अहिले चाहिँ हामी हजुर पसिना पसिना बहुत आएको छ दाजु।
युद्ध यसरी लडिएर जे होस् पसिना हेर्नु त, पसिना कतिको आएको छ, आएको छ नि होइन? यो पसिना भनेको एउटा हाम्रो एकदम अर्ग्यानिक परिश्रम हो क्या, एकदमै
यो हजुर अर्ग्यानिक हजुर एकदम महान कार्यमा जोडिनु भएको छ दाजु होइन, खुसीको कुरा हो।
एकदमै। अनि यस्तो
हामी चाहिँ धरानवासीले पनि तपाईँ लगायत अन्य दाजुभाइहरूबाट श्रमदाताहरूबाट पनि सिक्नुपर्छ र उहाँहरू पनि आउनुपर्छ, पसिना निकाल्नुपर्छ, स्वास्थ्यलाई फाइदा, समाजलाई फाइदा, देशलाई फाइदा, फाइदै फाइदा छ हजुर होइन।
पसिना हेर्नु, पसिना मात्रै छ, एकदमै एकदमै आउनुपर्छ। स्वास्थ्य हजुर हजुर एकदम हजुर।
फायर लाइनमा आउँदाखेरि धेरै राम्रो हुन्छ होइन दाजु।
ओके, thank you, धन्यवाद छ।
ल त हजुर हजुर धन्यवाद।
हाम्रो कोका अनलाइन मिडियालाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला एकदमै भन्न चाहन्छु।
अन्त
जति हाम्रो अभियान साथीहरूले सबैले म हेरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु एकदमै।
पनि हजुर हजुर धन्यवाद धन्यवाद आदरणीय दर्शकवृन्दहरू। अहिले चाहिँ हामी खाजा खाने ठाउँमा आइसकेका छौँ। म तपाईँलाई यहाँनिर देखाउँदैछु खाजाको यहाँ कार्यक्रम रहेछ।
ल फेरि पनि अब हामी आइपुग्यौँ है। नमस्ते।
ल यहाँ खाजा आज चाहिँ हाम्रो खाजा
दाजु अब त
मान्छे आइपुग्यो।
खोइ मान्छे
भुइँ राखेर थाहा
अनि कति हामी 40-50 घुम्ने हौ।
खाजा कार्यक्रम छ दाजु।
एक एक हो।
खाजाको लागि लाइनमा है।
आउँदैछौँ, बस न एकछिन खाजा खाँदैछौँ। छोरीले अघि नखाने भने होइन।
ल खाजा खाने काम भइरहेको छ। दाजुले चाहिँ अन्डा उकाउँदै हुनुहुन्छ,
अन्डा उकाउँदैछु, अब यो खानु पर्यो है, भोक लागिरहेछ।
खानु पर्यो। ल ल दाजु है, आजको कार्यक्रम एकदम राम्रो भयो, सफल भयो है।
ओके, राम्रो भयो, अब खानु।
अब खाजा खाउँ है त।
ओके, खाजा खाउँ है त, अन्डै खान्छु ल।
ल ल ल ल। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले सम्पूर्ण आजको हाम्रो फायर ल्यान्डको गतिविधिहरू, सम्पूर्ण नालीबेली, सम्पूर्ण दृश्यहरू मैले तपाईँहरूलाई देखाएँ। तपाईँहरूलाई मन पर्यो भने कोका अनलाइन मिडियालाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you very much for watching.